यदि तपाईँ युट्युबर हुनुहुन्छ भने पक्कै पनि तपाईलाई थाहा नै होला, हामीले जति पनि भिडियोहरू अपलोड गर्छौँ आफ्नो युट्युब च्यानलमा, ती सबै भिडियोहरूको फाइल फर्मेट चाहिँ MP4 नै हुनुपर्छ। यो चाहिँ युट्युबको रिक्वायरमेन्ट हो। आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई कुनै पनि फर्मेटलाई जस्तै कि AVI, 3GP, VOB, FLV, MPG, त्यस्तै न MKV, त्यस्तै न WEBM अथवा अरू अरू पनि भिडियो फाइल फर्मेटलाई कसरी तपाईले सजिलैसँग MP4 file फर्मेटमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ, यो कुरा चाहिँ यो भिडियोमा म देखाउन गइरहेको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धित दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। जस्तै यो एपलाई ओपन गर्दाखेरि तपाईले यो एपको यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ भिड कम्प्याक्ट भनेर। त्यसपछि यहाँ तपाईले तीनवटा यहाँ अप्सन पाउन सक्नुहुन्छ। पहिलो रहेको छ ट्रिम एन्ड कम्प्रेस। तपाईले आफ्नो भिडियो फाइललाई ट्रिम र कम्प्रेस चाहिँ गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले ट्याप गरेर यसरी भिडियो छान्नुहोला र त्यसरी नै तपाईले यहाँ ब्याच कम्प्रेसन पनि गर्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यसरी नै आज म तपाईलाई यो भिडियोमा चाहिँ कुनै पनि फाइल फर्मेट रहेको भिडियोलाई कसरी तपाईले MP4 मा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ सजिलैसँग। यहाँ तपाईले देख्न सक्नुहुन्छ कन्भर्ट टु MP4, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ फाइल फर्मेट छान्नुहोला। जस्तै यहाँ तपाईले 3GP file format पनि देख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ तपाईले AVI video file format देख्नुहुन्छ, जसले यसलाई म छान्छु, यसमा ट्याप गर्छु। त्यसपछि तपाई चाहिँ कन्भर्ट भन्ने पेजमा आउन सक्नुहुन्छ। तपाईले यहाँ आफ्नो फाइलको नाम देख्न सक्नुहुन्छ, फर्मेट देख्न सक्नुहुन्छ AVI भनेर, साइज पनि देख्न सक्नुहुन्छ, ड्युरेसन पनि देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ स्टार्ट टाइम र इन्ड टाइम चाहिँ सेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्याप गर्नुहोला। यहाँ तपाईले स्टार्ट टाइम र इन्ड टाइम चाहिँ सेट गर्न सक्नुहुन्छ। त्यस्तै नै तपाईले यहाँ रेजुलेसन देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले रेजुलेसन पनि सेट गर्न सक्नुहुन्छ। त्यस्तै नै अब तपाईले माथितिर एउटा आइकन देख्न सक्नुहुन्छ राइट साइडमा, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईले यो भिडियोलाई चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ विभिन्न सोसल मिडियाहरूमा। र त्यस्तै नै अब सेभ गर्नको लागि तपाईले यहाँ बटन देख्न सक्नुहुन्छ सेभ टु ग्यालरी, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कन्भर्ट 2% रहेको छ र यस्तै गरिकन 100% पुगिसकेपछि तपाईले आफ्नो भिडियोलाई चाहिँ MP4 फर्मेट्समा चाहिँ पाउन सक्नुहुन्छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्भर्टिङ सकिन गइरहेको छ। कन्भर्टिङ 100% कम्प्लिट भइसकेपछि तपाईले यहाँ फिनिस देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ ओरिजिनल भिडियो चाहिँ 60 MB रहेको छ भने कन्भर्टेड भिडियो चाहिँ तपाईले देख्न सक्नुहुन्छ 21 MB रहेको छ। यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ my video button भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ तपाईले भिडियो कन्भर्टेड भएको तपाईले पाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईले कुनै पनि भिडियो फाइल फर्मेटलाई चाहिँ MP4 मा सजिलैसँग कन्भर्ट गर्न सक्नुहुन्छ। यदि तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा गएर यो एपको डाउनलोड लिङ्कमा जानुहोला र यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै नै अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।